युवक सङ्घको यो आजको भेलाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विभिन्न क्षेत्रबाट आउनुभएका युवक साथीहरू, विभिन्न जनवरी सङ्गठनबाट पाल्नुभएका साथीहरू, यहाँहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु।
हजुर नमस्ते। हजुर। बच्चा यहाँ पठाउनु भनेर। हजुर।
अब कमरेड माओले युवकहरूको बिचमा भन्नुभएको थियो,
अँ। ए हुन्छ हुन्छ, म यहाँ कुशल आएँ।
उहाँ चाहिँ धेरै चाहिँ उमेरले चाहिँ छिप्पिसकेपछि
हुन्छ। छ प्रसाद।
मैले उहाँको भनाइलाई सम्झन्छु अहिले।
हस्।
उहाँलाई युवकहरूले के भन्नुभयो भने,
ए हजुर।
हेर्नुहोस् युवकहरू,
हुन्छ।
यो संसार तपाईँहरूको पनि हो, हाम्रो पनि हो,
अँ। हुन्छ।
अझ हाम्रो भन्दा अब तपाईँहरूको हो। भनेको मतलब के हो भने, हामी अब पुरानो पिँढी चाहिँ डाँडामाथिको घाम जस्तो भइसक्नु हो। त्यसकारण तपाईँहरू भर्खर चाहिँ नयाँ उदाएको शक्ति हो र यो उदाएको शक्तिले माथि हामीले चाहिँ आशा गर्छौँ बढी। त्यो उदाएको नयाँ शक्तिले त्यसै चाहिँ काम गर्न सक्दैन। ऊ सैद्धान्तिक रूपले, राजनैतिक रूपले, चारित्रिक रूपले ऊ चाहिँ बलियो हुनुपर्छ। त्यस किसिमको बलियो भएको चाहिँ एउटा युवकले संसार बदल्न सक्छ, समाज बदल्न सक्छ, देश बदल्न सक्छ। त्योभन्दा पहिलो शर्त के हो भने, पहिलो शर्त आफू बदलिनुपर्छ। आफू चाहिँ केही छोटो समयमा बदलिन सकिन्न। आफू बदल्नको लागि लगातार चाहिँ अब प्रयत्न गर्नुपर्छ, मेहनत गर्नुपर्छ। र हाम्रो समाज, आजको चाहिँ संसारको गतिविधि, यसलाई हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ र चाहिँ यो बदल्नको लागि हामी आफू पहिले बदलिनुपर्छ भन्ने कुरा के हो भने, हामी चाहिँ अध्ययनमा लाग्नुपर्छ। यो समाजमा चाहिँ यस खालको अन्याय किन छ, अत्याचार किन छ, अब राज्य सत्तामा चाहिँ हालीमुहाली गर्ने कसरी समाजको तल्लो वर्गलाई चाहिँ निर्मम किसिमले दबाएको छ। त्यसकारणले अन्तर्राष्ट्रिय रूपमा पनि शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि कसरी शोषण गरेका छन्, अब यिनी कुराहरू हामीले अध्ययनबाट मात्रै बुझिन्छ। अहिले चाहिँ समस्या चाहिँ अब जताततै के देखिएछ भन्दाखेरि अध्ययनतिर चाहिँ ध्यान छँदै छैन। त्यो चाहिँ समाज बदल्नको लागि बदलिएको मान्छेले मात्र समाज बदल्न सक्छ। अहिले चाहिँ संसारैभरि पुँजीवादी साम्राज्यवादी संस्कृतिले चाहिँ व्याप्त छ मानव समाज, खास गरेर नयाँ पिँढीहरू, त्यसले चाहिँ जगटेको छ। त्यो जगटेको छ भनेको के र के हो भने, लेखनाथको एउटा कवि लेखनाथको एउटा कविता छ, मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू भन्ने। त्यो विशुद्ध पुँजीवादी साम्राज्यवादी संस्कृति हो। मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू, यो कविता लेखेको लेखनाथ पौडेलले राणाकालमा, राणाहरूको चाहिँ पारिवारिक शासन, उनी जन्मजात चाहिँ अब शासक हुने, जन्मजात राज्य सत्ताका विभिन्न ओहदामा उनीहरूका खलक, उनीहरूका सन्तान बस्ने, अरू सबै रैती हुनुपर्ने, सबै दुनियाँ हुनुपर्ने। अब गाउँघरतिर त चाहिँ जिम्मालका मुखियाका काम चाहिँ त्यहाँका जनताले फ्री गरिदिनु पर्ने, उनीहरूका खेतीपाती गरिदिनु पर्ने, खेतीपाती स्याहारिदिनु पर्ने, उनीहरू भएको काम चाहिँ गरिदिनु पर्ने। त्यस खालको शासनका विरुद्धमा पनि कुनै न कुनै तरिकाले नेपाली समाजमा त्यसको चाहिँ विरोध भयो र राणा शासन गयो, राजतन्त्र गयो, पञ्चायत शासन गयो। तैपनि नेपालीहरूको, नेपालको आधारभूत समस्या, नेपाली जनताको खाने समस्या, लाउने समस्या, पढ्ने समस्या, बिरामी हुँदा औषधि उपचार गर्ने समस्या त्यो चाहिँ जहाँको तहीँ छ। जोसँग पैसा छ, जोसँग सम्पत्ति छ, जो सत्तामा छ, उसले मात्रै सबै प्रकारको चाहिँ एउटा सहुलियत पाउँछ। राज्य सत्तामा जाने कुरा अरू विभिन्न चाहिँ ठाउँमा उसले मात्रै पाउँछ। त्यस कारणले अहिले पनि यो समाज पनि शोषण प्रधान समाज हो। अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकमाथि शोषण गरिरहेका छन्। यद्यपि यो गणतन्त्र हो, यहाँ लोकतन्त्र आएछ, संसद छ, जनताले चुनेका जनप्रतिनिधिले यहाँ ऐन कानुन बनाउँछन्, तैपनि अहिले पनि यो चाहिँ बहुसङ्ख्यकमाथि अल्पसङ्ख्यक शोषक वर्गले चाहिँ लुटिरहेका छन्। तपाईँले संसारकै पनि चाहिँ एउटा वातावरण हेर्नुभयो भने त्यहाँ पनि राज्य सत्ताको आडमा सेनाको, प्रहरीको, कानुनको, धर्मको नाममा अल्पसङ्ख्यकले शोषक बहुसङ्ख्यक चाहिँ जनताहरू चाहिँ नाङ्गै छन्, भोकै छन्, अशिक्षित छन्, बिरामी छन्, असहाय छन्, गरिबीको रेखामुनि छन्। तर सीमित मुठीभर मान्छेहरूले जसरी हाम्रो देशमा चाहिँ लुटिरहेका छन्, देश खाइरहेका छन्, त्यस्तै विश्व स्तरमा पनि साम्राज्यवादीहरूले आज चाहिँ कमजोर राष्ट्रहरूलाई, अब एसियाका राष्ट्रहरू, अफ्रिकन राष्ट्रहरू, कतिपय युरोपकै राष्ट्रहरूलाई पनि चाहिँ साम्राज्यवादीहरूले ती कमजोर राष्ट्रका शासकहरूलाई कब्जा गरेर ती देशका प्राकृतिक साधन स्रोतमाथि उनीहरूले चाहिँ दाइँ हालेका छन्। त्यसकारण यी सबै रूपले हेर्दाखेरि यो समाज बदल्नुपर्छ। मानिसहरूले जहिले पनि सुख खोज्छ, जहिले पनि समृद्धि खोज्छ। त्यस कारणले चाहिँ अब कुन दर्शनमा लाएर, कुन शास्त्रमा लाएर, कुन बाटो हिँडेर चाहिँ मुक्त हुन सकिन्छ भन्ने कुरा चाहिँ मानिसले धेरै पहिलेदेखि समाजमा जुन बेला शोषक र शोषितको उत्पत्ति भयो त्यो बेलादेखि नै मानिसले मुक्तिको लागि चाहिँ अब विभिन्न चाहिँ अब नीति अपनाए, विभिन्न दर्शन पढे, विभिन्न उपाय। हाम्रो दर्शन भनेको चाहिँ मार्क्सवादी दर्शन हो, हाम्रो राजनीति भनेको कम्युनिस्ट राजनीति हो। त्यसो हुनाले अब सबै प्रकारका शोषण, सबै प्रकारको अन्याय, सबै प्रकारको अत्याचारबाट मुक्त हुनको लागि हामीले चाहिँ मुलुकमा चाहिँ जनवादी क्रान्ति गर्नुपर्छ। नेकपा मसालले चाहिँ त्यस खालको चाहिँ नीति लिएको छ। त्यो के हो, पार्टीको नीति के हो, पार्टीको सिद्धान्त के हो, पार्टीको सङ्गठनात्मक पद्धति के हो, त्यसमा हामीले पढ्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यतातिर बानी लायो भने फेरि हामीले त्यता बानी पर्छ। हामीले बुझ्दै जाँदा, पढ्दै जाँदा म पटमूर्ख भएर रहेछु, मैले यो चराचर जगत बुझेको रहन्छु, म चाहिँ अन्धकारमा रहेछु। अहिलेको नयाँ पिँढी त अझ के छ भने लागु पदार्थबाट चाहिँ बिजोग छ, एकदम चाहिँ लागु पदार्थको चाहिँ ऊ शिकार भएको छ। त्यो शिकार हुनुमा, त्यो लागु पदार्थबाट शिकार हुने त्यो युवक जिम्मेवार होइन नि। त्यहाँ शासन कस्तो छ, त्यहाँको संस्कृति कस्तो छ। यहाँको संस्कृति भने त मै खाउँ मै लाउँ, अरू सब अरू दुर्बलहरू हो। त्यस कारणले त्यसको शिकार नयाँ पिँढी भएको छ र उसलाई आज लागु पदार्थले चाहिँ नेपालको नयाँ पिँढी एकदम ध्वस्त भएको छ। जब नयाँ पिँढीले नै राज्य सत्ता हल्लाउन सक्छ, समाज बदल्न सक्छ, त्यसैलाई चाहिँ पागल बनाइदियो भने, त्यसैलाई लागु पदार्थ खुवाएर लट्ठाइदियो भने, गाँजा खुवाइदियो भने, रक्सी खाने आदत पार्यो भने ऊ मान्छे होइन कुमान्छे भएर प्राण मात्रै जोगाएर बाँचे हुन्छ। त्यो परिवारको लागि चाहिँ हरो हुन्छ, परिवारको लागि समस्या हुन्छ, समाजकै लागि समस्या हुन्छ। त्यसो हुनाले शासकहरूले, शोषकहरूले के गर्छन् भन्दाखेरि त्यो नयाँ पिँढीलाई राम्रो आचरण, राम्रो शिक्षा दिन्नन्। म आफै पनि 7 वर्ष शिक्षक भएको हुँ, प्राइमरी स्कुलदेखि लिएर हाई स्कुलसम्म। मैले आफू मास्टर हुँदा त्यो निरङ्कुश पञ्चायती व्यवस्थामा पनि आफ्ना ती विद्यार्थीहरूलाई मैले चाहिँ मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भनेर पढाउँथेँ। यसको अर्थ के हो? आफ्नो चाहिँ देशको लागि चाहिँ भक्त हुनुपर्छ, आमा बाउको लागि भक्त हुनुपर्छ, राष्ट्रको लागि भक्त हुनुपर्छ। त्यो त्यति बेला राजनीति नगर्ने बेलामा पनि हामीले, म आफै चाहिँ मास्टर हुँदाखेरि मैले त्यो नयाँ पिँढीलाई त्यो सिकाउँथेँ। नयाँ पिँढीलाई त्यति बेला सिकाएका कतिपय मान्छेहरू चाहिँ नेतै भए। अहिले पनि हाम्रा पार्टीमा कतिपय साथीहरू हुनुहुन्छ, कतिपय हामीलाई छोडेर गए पनि उहाँहरूको अहिले पनि त्यो हामीले पारेको प्रभाव, हामीले छोडेको छाप अहिले पनि उहाँहरूको मनमा छ।
त्यसो हुनाले अहिले ती सबै क्रान्तिकारी आचरण, क्रान्तिकारी विचार, क्रान्तिकारी नैतिकता, क्रान्तिकारी इमान जमान, त्यो तपाईँले यी ठुला पार्टी हेर्नुहोस् त, यी ठुला माओवादीले आफूलाई चाहिँ कम्युनिस्ट भन्छ, एमाले कम्युनिस्ट भन्छ, अरूले पनि भन्छन् कम्युनिस्ट। तिनीहरूको आचरण के छ, नीति के छ, सिद्धान्त के छ, कहाँ पुग्यो सारा देश? त्यसो भएको हुनाले मैले नयाँ साथीहरूलाई के सुझाव दिन्छु भनेर भन्दाखेरि यो जन्मलाई चाहिँ सार्थक बनाउनुपर्छ। हामी जन्मेर यहाँ आइसकेपछि यो जन्मलाई सार्थक बनाउनु भनेको बहुसङ्ख्यक शोषित पीडित जनताको पक्षमा, बहुसङ्ख्यक चाहिँ राष्ट्रहरूको चाहिँ शोषित पीडित चाहिँ राष्ट्रहरूको पक्षमा सबै प्रकारका शोषणहरू, साम्राज्यवादी शोषणहरू, सामन्ती शोषणहरू, यसका विरुद्धमा हामीले आफूलाई चाहिँ तयार पार्दै जानुपर्छ। रातारात तयार भइन्न। अब मोहन विक्रम हाम्रो महामन्त्री चाहिँ जेलमा बस्नुभयो, अहिलेको राष्ट्रपति चाहिँ जेलमा बसे, यिनीहरू सँगै बसे पञ्चायत व्यवस्था विरुद्धमा। रामचन्द्र पौडेलले राष्ट्रपति अहिले के भन्छन् भने हामी सबै चाहिँ जेलखानामा चाहिँ हाँसो कुसो गर्ने, तास खेल्ने, हल्ला गर्ने बस्ने, यो मोहने चाहिँ पढेको पढै लेखेको लेखै, यति काम हुन्थ्यो उसको। अब यसले राजनीति गर्दाखेरि म चाहिँ राष्ट्रपति हुँला, म प्रधानमन्त्री हुँला, म चाहिँ मन्त्री हुँला, म ठेकेदार हुँला भनेर यसका मना कहिले आएन। र अहिलेसम्म यो उमेरसम्म पनि विशुद्ध राष्ट्र, जनता र परिवर्तन क्रान्तिकै लागि मात्रै अहोरात्र चिन्तन छ। त्यस कारणले मैले तपाईँहरूलाई नै आफ्नो अनुभव गर्छु, भन्छु कि तपाईँहरू चाहिँ नि यो 7 साल पछिको प्राय सबै पिँढीको सङ्गत धेरै थोरै मैले पनि गरेको छु। हेर्नुहोस्, काङ्ग्रेसका तपाईँहरू चाहिँ विशेषहरूसँग बसाउठ भएन, मैले उनका विचारसँग मैले गरेँ। त्यसपछिका नेताहरू र नेपाल कम्युनिस्ट आन्दोलनका तपाईँहरू चाहिँ सबै प्रायसित मैले चाहिँ सङ्गत गरेँ। तर धेरैजसो राजनीति गर्नेहरूको अभिष्ट के भनेर भन्दाखेरि यो राजनीति सफल भयो भने मैले त्यसबाट पाउनुपर्छ भन्ने, मैले त्यसबाट केही फाइदा उठाउनु पाउनुपर्छ भन्ने उद्देश्यका साथ राजनीति गरेर चाहिँ केही परिवर्तन भएपछि पनि उनीहरूले देशलाई चाहिँ अब खासै चाहिँ यसको बाटोमा लान सकेनन्। र त्यो केले बितायो त भन्दा विशुद्ध आफ्नो स्वार्थ, निजी स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, त्यसका कारणले तपाईँ चाहिँ मसितका समकालीन कैयौँ चाहिँ साथीहरू पनि त्यस खालले चाहिँ भड्काउमा गएका छन्। त्यस कारणले यो भड्काउबाट बच्नको लागि हामीले मार्क्सवादी, लेनिनवादी शिक्षा नै हो लिनुपर्ने। पार्टीका घोषणापत्रहरू, पार्टीका राजनीतिहरू, पार्टीका सिद्धान्तहरू, यसलाई हामीले चाहिँ अध्ययन गर्नुपर्छ। अध्ययन गर्न सजिलो हुन्न। तपाईँको बानी पार्दै जानुभयो भने तपाईँलाई नपढिकन तपाईँलाई बस्नु मन लाग्दैन, तपाईँलाई सुत्न मन लाग्दैन। तपाईँ विशुद्ध चाहिँ एउटा चाहिँ कुरा मात्रै गरेर तपाईँ क्रान्तिकारी हुन सक्नुहुन्न। तपाईँले तर्कपूर्ण किसिमले तपाईँले चाहिँ आफूलाई त्यो बदल्नेतिर लैजानुहोस्। मैले हाम्रा साथीहरूभित्र नि कतिपय देखेको छु, काम गर्दै जाँदाखेरि कति विकास भएको छ। अब हाम्रो ठाउँ तपाईँहरूले लिनुपर्छ। तपाईँहरूले हाम्रो ठाउँ लिनलाई तपाईँहरू त्यसलाई तयार हुनुपर्छ। तपाईँ तयार हुनको लागि तपाईँले व्यक्तिगत समस्याले तपाईँलाई धेरै छेक्छ, धेरै गाह्रो पर्छ। त्यसका बावजुद पनि तपाईँले यो चराचर जगत बदल्नको लागि तपाईँहरू लगातार लाउनुहोस्। र यो युवक सङ्घले आज यो राखेको कार्यक्रममा मलाई पनि निम्ता गरेर आफ्नो विचार राख्ने अवसर दिनुभयो। यो भेलाको मैले पूर्ण सफलताको शुभकामना दिँदै अहिले पार्टीले जुन चाहिँ कार्यक्रम राखेको छ, सङ्घीयता यो मुलुकको लागि अभिशाप हो, यसले मुलुक टाट पार्यो, त्यस कारणले प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले लगातार संविधान, दुईटै संविधान सभाका बेलामा हाम्रो पार्टी पनि थियो चाहिँ संविधान सभामा लगातार यो प्रदेश राख्नुहुन्न भनेर हामीले धेरै जोड गऱ्यौँ। तपाईँले जनताको बिचमा जाँदाखेरि प्रदेशको चाहिँ खराबी के हो, प्रदेश खारेज गर्नुपर्ने कुरा किन हो भनेर तपाईँले घर आमाबाबुलाई सम्झाउन, तपाईँका बाबुआमालाई, छिमेकीलाई सम्झाउन, घरका परिवारलाई सम्झाउन, नातापातालाई सम्झाउन भने तपाईँले पढ्नु पर्यो। किन ल्याइयो, किन खारेज गर्नु पर्यो, हेर्नुहोस् है। त्यसो भएको हुनाले मैले लामो कुरा गर्दिनँ। यो चाहिँ तपाईँमाथिको हाम्रो जो भरोसा हो, यसलाई तपाईँहरूले पुरा गर्नुहोस्। यति भन्दै यो भेलाको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।